हिँडिसक्यो।
दाइको युट्युब च्यानलमा लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।
सबैलाई गुड मर्निङ र मेरो दिनको सुरुवात चाहिँ आज यसरी भयो। बिहान 5:30 बजे उठेर अनि फ्रेस भएर फ्रेस हुनलाई बाटोतिर गएँ। बाटोतिर गएपछि सट्ट लाएर आनन्दले एकछिन घुमेँ अनि फ्रेस हावाहरू खाएँ अनि फ्रेस भएर अनि आएँ। आएपछि अब क्यामेरा स्यामेराको जुगाड गर्नलाई घनश्याम दाईको पसलमा गएँ। पसलमा गएर आएँ। त्यसपछि अब यसपछिको भिडियो चाहिँ इन्ट्रोमा हेर्नुहोस्।
हेलो एन्ड welcome छ गाइस, तपाईँहरू स्वागत छ मेरो च्यानलमा। तपाईँहरू सन्चो हुनुहुन्छ? म पनि एकदमै एकदमै सन्चो छु। अनि आज कन्टेन्ट के हो भन्दा बिहानैदेखिबाट देख्नु होला, भोइस रेकर्डमा सुनिहाल्नु होला। अनि म चाहिँ अब बल्ल 1 बजीदेखि 1:30 बजीदेखि हाम्रो टुर चाहिँ 5:30 बजीसम्म पुग्ने हो स्कुलमा। अनि त्यहाँ पछिको कहाँ कुन कुन ठाउँमा जाने र के के गर्ने हो चाहिँ त्यो चाहिँ अगाडिकै इन्ट्रोमा पनि हेरिसक्नु होला तपाईँले। के गरौँ कि म त यार, यो इन्ट्रोले गर्दाखेरि नि केही भएन। लास्टसम्म हेर्नु, अनि त्यहाँ बिचमा के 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 भएको त्यो पनि हेर्नु, अनि भिडियो चाहिँ लास्टसम्म हेर्नु, कस्तो हो कमेन्ट पनि हालिदिनु, सेयर पनि गर्नु। फेरि 4 दिनको टुरको भ्लग एउटै भिडियोमा गरेको भने खेलाडी हो म, त्यही भएर सक्दो सेयर गरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ हान्नु नबिर्सनु होला। ल भिडियोतर्फ लाग्दै जाऊँ। ल गाइस, तनिस र म भएर चाहिँ हिँड्न लाग्यो, हिँडिसकियो।
देखाउन पुगेन यता राम्रो त।
अनि अब यताबाट हिँड्दै जाने हामी। फ्रेम त मस्त आउँदो रहेछ, सबै आउँदो रहेछ।
आउँछ नि।
अनि अब यहाँबाट कृष्णसित जाने हो, कृष्णलाई लिएर फेरि त्यहाँबाट हिँड्दै जाने उहाँसम्म। अब कोही त भेटिन्न होला, मस्त झ्याप झ्याप हिँड्दै जाने। 5 बज्न लाग्यो, 5 बज्न त्यही 5-10 मिनट होला, ठ्याक्क गरेर हिँड्दै गएपछि पुगिन्छ।
हिँड्दै
अनि हिँडेर गएपछि उहाँसम्म को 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 आइसक्यो सबै गएर वहीँ गएर हेरौँ ल। अब टाइम लाग्छ के चेक गर्ने, हतार भइरह, धन्न यतिको भए पनि भिडियो गराएको छु मैले। ल लास्टसम्म हेर्दै गर्नु होला। कृष्ण पनि जोइन भइसक्यो।
कति
हामी सर हिँड्दै कस्तो बवाल भ्यू छ कि, टक्कै हिँड्दै हिँड्दै जाँदैछौँ है। स्कुलमा आइयो है, फाइनल्ली स्कुलमा आइयो। लाइटिङ पनि पुग्दैन यार। ल हामी चाहिँ यहाँ जनकपुर पुग्ने ठाउँमा धेरै पनि होइन, अब जनकपुर पुग्न आधी घन्टा लाग्छ। अनि सबै यहाँ चियापानी सबैको लागि रोकिरहन्, धेरै लाइटिङहरू देखेँ होइन, चियापानीको लागि रोकेछन्। अनि ड्राइभर सुतेछन्, कम्तीमा 1-1.5 घन्टा सुत्न पाएँ नि भइहाल्छ ड्राइभरलाई भनेर सुतिरहन्।
फाइनली गाइज जनकपुर आइपुग्यो।
ल ल यता पनि देखा म ल गाइस, जनकपुर आइपुग्यो फाइनली।
जनकपुरको अनि त्यही जनकपुर टेम्पल चाहिँ हामी हिँड्दै हौँ मन्दिरतिर। ल है जनकपुर आइयो अनि टिका पनि लगाइसक्यो। अनि जनकपुर मेरो पछाडि पुरा फुल भ्यू आयो जनकपुर।
विनोद हेर त।
सबैजनाले दाईको युट्युब च्यानलमा लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
तिमीले के भन्न चाहन्छौ?
दाई राम्रो भिडियो बनाउनु भएर चाहिँ भर्खर एउटा हेरेँ, अब धेरै मिहिनेत गर्नु।
हजुर। अनि कहाँबाट भाइ आयो तपाईँहरू तिमीहरू?
हामीहरू चाहिँ बुटोलदेखि दाई।
ल हामी छपियादेखि, पब्लिक स्कुलदेखि।
हजुर युट्युब च्यानल के हो दाई?
के अरे लुम्बिनी रिसोर्ट थिएछौ? लुम्बिनी त्यहीतिर हाम्रो
मैले कहाँ हजुरको युट्युब च्यानलको नाम के हो?
त्यही विनोद सुवेदी हो।
बिना सिक्दै हान्न आइभए त यता
ऊ आयो।
यो हो फर्स्ट यो ए ल ल ढुका हाम्रो लगायो है त।
अँ त्यही हो। ए होला। ल ल ल ल है ल ल, thank you for supporting me. ल है चट्ट लाएर हामी चाहिँ यहाँ पेडा खाने पसलमा आएका छौँ। ल यहाँ बनाउने तरिकाहरू नि यही हो, टक्क सबै यही हो। अनि पेडा खाने पसलमा आएछौँ, पेडा एक दुईवटा खाऊँ। त्यसपछि अनि त्यहाँदेखि भर्खरै पेडा बनाएर भ्याइयो रहेछ कि। अनि त्यसपछि कोशी ब्रिज हेर्न जाने हो। कोशी ब्रिज ल केटाहरू फाइनल्ली कोशी ब्रिज आइपुग्यो। अब कोशी ब्रिजको सर सिनेमेटिक त केही छैन, टक्कै एउटा पानी छ, पानीभित्र फोटो खिच्ने ठाउँ छ। ल फाइनल्ली यो चाहिँ इन्डिया।
कन्यामको होटलमा चाहिँ आइपुग्यो। अनि सबैले अब बुक के अरे होटलको रुम सुम यताउति गर्नु पऱ्यो। होटल चाहिँ यही हो, केटाहरू चाहिँ यही हो, 5 स्टार गाडी। अनि अब खानासाना खाने, खानासाना खाएर चाहिँ हुन्छ, खानासाना खाएर चाहिँ अनि यताउति म्यानेज गर्नुपर्छ।
के छ गाइजहरू, भिडियो चाहिँ यति छ, राम्रोसँग हेर्नु नि अनि कहाँ भन्नु न।
फाइनली चाहिँ रुममा चाहिँ आइयो, मस्तको रुम रहेछ, 500 रुपियाँको रुम हो। एउटाको चार्जर हरा टेन्सन पऱ्यो ल फ्याँकिए बे।
मस्त भिडियो है। बिस्मिल्लाह अल्लाह अल्हम्दुलिल्लाह अल्लाहु अकबर अल्लाह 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 राम राम राम। पुरै बिजा मस्तको हो, स्याम्पू आएर चाहिँ हो। भयो नि भिडियो। ल ल म त पत्ता ल। यता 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 न, उतै उता उता उतै गर उतै गर।
मैले जसरी त्यसरी, मैले जसरी त्यसरी हो, एकछिन छ हो हो हो। ल भयो ल भयो, निधार टिका तिम्रो रातै हो, फेरि एलर्जी होला फेरि। ल ल तनिष्क नि कम्प्लिट भइसक्यो। त्यही हो सबै केटा यो। ल गाइस सबै केटा सुतिसके। तनिष यहाँ, मोटे यहाँ, कृष्ण अब त्यस्तै हो सुतिसकेको छ। अम्बिका यहाँ है, तिनले ऊ जपेर के जपेदै सुतिरह यहाँ है, आकाश आरण्य। अनि भ्यू चाहिँ कस्तो बबाल आएको के, रातो भएको आकाशमा बबाल भ्यू आहा, घाम पनि मस्तको देखिरह। त्यही हो केटाहरूले कपडा सपडा चेन्ज गर्दैछन्, मुख सुख धोएर अब हामीले पनि कपडा चेन्ज गर्नु। त्यही हो फाइनली गाइस फेरि आँखामा परेछ। अनि उठियो, कपडा सपडा फेरियो, सब केटाहरूले फेरिसके। कस्तो मिठो घाम लाग्दो रहेछ, ट्याक्कै आँखामा परिरह, त्यसमा परेर कस्तो राम्रो आइरह। अनि त्यसपछि चाहिँ अब 9 बजीतिर निस्किने हो, किनकि अब 7-8 5 भइरह, 9 चाहिँ 9:30 बजीसम्म खानु पर्छ, 9:30 9 बजीसम्म खाना पाक्छ। खाना खाएर त्यही 10:30 हुन्छ होला त्यहाँबाट यहाँबाट निस्किँदा। ल फाइनली गाइस इलाम कन्याम पुग्यो र पुगेर अब टक्क लगाएर भिडियो गर्न
सब्सक्राइब सेयर गरिदेऊ है सबजनाले। जुत्ता चप्पल
फलो
एकदम दबा के दबा के दा से दाब के एल से लाइक।
हामी चाहिँ कपाल बिग्रेको अलिक मिताम है। हामी चाहिँ इलामको कन्याम भन्ने सबसेभन्दा टप ठाउँमा के, ए बापरे, सबसे टप ठाउँमा आइसकेको छौँ। पछाडिको सबै अब मेरो फ्यानहरू पछाडि छन् अरे कि,
यहीँ छु।
सबै त्यही पछाडि छन्। अनि म चाहिँ आफ्नो लोगो टाँस्दै हिँडिरहेको कि, किनभने मलाई बाहिर उड्न छ।
एकछिन सर, एकछिन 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 सर, एकछिन। भइगयो सर।
भयो भयो।
सर खुट्टा अलि बराबर गर्नु, अगाडि गर्नु।
नबोल नबोल।
नो।
ए भयो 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 भयो।
निकालिदिनु दाइ, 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 निकालिदिनु, निकालिदिनु दाइ, निकालिदिनु, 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 निकालिदिनु।
भान्डा त खतरा रहेछ, ध्रुव न त। इन्ट्रो दिनु ल, ब्लगमा एउटा इन्ट्रो दिनु।
विनोद सुवेदी वाइटी।
ल कन्याम आउँदाखेरि चाहिँ दाइको यो रोल चाहिँ खाएर जानु होला है। फाइनली गाइस पाथीभरा मन्दिर आइपुग्यो। 10 कि 15 मिनट मात्रै हिँडेको थियौँ, पाथीभरा मन्दिर आइपुग्यो। अब मन्दिर उहाँ टपमा छ, उतातिर कतातिर छ, अब कता कता जाने थाहा छैन मलाई नि। त्यो जाउँ।
फाइनल्ली गाइज अहिले चाहिँ हामी त्यही पहिलाको ठाउँमा आएर अहिले खाना रोकेको छौँ। रातिको
त्यही त भने तैँले आए पनि भनिस् भ्याइयो नि त।
12 बजे टक्क 12 बजेर 54मा अब खानासाना खाएर फेरि हिँड्यो चितवनको लागि। बिहान अब कति बज्छ थाहै छैन कसैलाई नि। सबैलाई गुड मर्निङ। चितवन आइपुग्यो फाइनल्ली। अनि भर्खरै आइपुग्यो आइसकेको थियो। अझ त्यस्तो चितवनको चाहिँ जस्तै हुन्छ नि रूपन्देहीभित्रमा त्यस्तो हुन्छ नि त, चितवनमा त छिरिसक्यो हामी। अब मेन ठाउँहरूमा जान बाँकी छ। अब लास्टतिर छौँ हामी भिडियोको है। अब धेरै होइन आजको दिन, भोलि त घर हुन्छ। फाइनली गाइज सफारी गर्ने पालो आइसक्यो। अब सफारी गर्नु जाऊँ। अनि ट्याक्क लाएर सफारी गर्नलाई गाडीहरू भयो।
10 मिनट लाग्छ हामीलाई यहाँबाट जान चाहिँ जङ्गल प्रवेश गर्न।
हजुर हजुर
10 मिनटपछि हामी जङ्गल प्रवेश गर्छौँ। हामी अहिले जाने भनेको चाहिँ बाटो चाहिँ हाम्रो चाहिँ कहाँ छ भने हामी चाहिँ अहिले जाने चतुर्मुखी वन जान लागेको हो।
हजुर
चतुर्मुखी हाम्रो त्यहाँ चाहिँ प्लस के छ भने त्यहाँ हामी हरिण गैँडाहरू अब लक छ भने बाघ पनि देखिन्छ होइन।
हजुर।
अब त्यो चाहिँ हामीले ग्यारेन्टेड गर्दैनौँ, जू जस्तो हुँदैन होइन। जे जे भेट्यो हेर्दै जाने बाटोमा आउँदाखेरि। प्लस लास्टमा आउँदा हामी चाहिँ पार्क छिर्छौँ, एउटा मणिखोला पार्क छिर्छौँ, पार्क
पार्क अघि लाग्यो होला, कहाँ हुन्छ। गाइज फाइनल्ली जङ्गल छिरियो। के हो अनि यो के हो त, यो यसको प्रजाति कुन हो?
Spotted deer.
Spotted गयो, एउटा हरिणले एउटा हरिणलाई देखेर गयो। यो पनि त्यही हो, यो पनि त्यही हो।
त्यही स्पोटेड डियर।
ए उहाँ रहेछ
यो साइडमा है हामी चाहिँ चितवन नेसनल पार्कको कोरिडोरमा घुमिरहेको छौँ आज है। यसको कुल यसको क्षेत्रफल 952.62 स्क्वायर किलोमिटर हो भने यसले 4वटा जिल्ला कभर गरेको छ, मकवानपुर, चितवन, नवलपुर र पर्सा।
चारवटा। हजुर
र हाम्रो नर्दर्न टेरिटोरी भनेको हाम्रो चाहिँ वाल्मिकी टाइगर रिजर्भ इन्डियासम्म पुग्छ, बिहार क्षेत्र छुन्छ है यसले चाहिँ।
यसले हजुर
हजुर। र आज हामी घुम्दाको कोरिडोरमा चाहिँ हामी चाहिँ एनिमल्स ग्यारेन्टी चाहिँ गर्दैनौँ, ट्र्याकमा जे जे भेटिन्छ त्यतै हेर्दै जाने हो भाइहरू है।
हजुर हजुर ल
नेपालमा 355वटा छ,
355।
55। अझै गणना हुँदैछ, गणना अब यो वर्षबाट सुरु भएको छ, गणना अझै बढेको छ।
हजुर
तिम्रो फोर्थ नेपालमा चाहिँ जो रोयल बेङ्गल टाइगर चाहिँ राम्रै पाइन्छ। अहिले चाहिँ गएको वर्ष उ त्यो गर्दाखेरि चाहिँ हाम्रो डबल भएको यो चाहिँ।
ए
हामीले चाहिँ त्यो टाइगर, हामीले रोयल बेङ्गल टाइगर भन्छ, त्यसलाई चाहिँ हामीले साइन्टिफिकली चाहिँ प्यान्थरस टिग्रिस टिग्रिस भन्छौँ। यिनीहरूको लिसनिङ र स्मेलिङ पावर चाहिँ राम्रो हुन्छ क्या। गैँडा तपाईँको बाँच्ने भनेको 40देखि 45 वर्षमा बाँच्छ भने उसको प्रेग्नेन्सी टाइम हुन्छ नि, जुन प्रेग्नेन्सी टाइम 16देखि 18 महिनामा एउटा बच्चामा जन्माउँछ।
16देखि 18।
यिनीहरू सोलिटरी एनिमल हो। सोलिटरी एनिमल हो, यिनीहरू एक्लै बस्न मन पराउने एनिमल।
ए एक्लै हेर एक्लै।
यिनीहरू चाहिँ प्रायः जस्तो चाहिँ गर्मी महिनामा यिनीहरू प्रायः पानीको आशा भेटिन्छ यिनीहरूको बाक्लो छाला हुन्छ कि।
हजुर।
र यिनीहरू गएर अनि गैँडाको चाहिँ रातो पसिना आउँछ है, रेड कलरको स्वेट, हजुर रेड कलर देखिन्छ यिनीहरूको स्वेटमा चाहिँ।
रातो पसिना? ए
र तिनीहरूको चाहिँ हाम्रो जुन खुट्टामा हाम्रो चारवटा उ त्यो औँलाहरू हुन्छ भने गैँडाहरूको चाहिँ तिनवटा थ्री टोज मात्र हुन्छ। र यिनीहरूको चाहिँ जुन पछाडिको फुट हुन्छ नि स्पोन्जी टाइपको बेलुन टाइपको हुन्छ क्या, त्यो जस्तो पेबल्सहरूमा यिनीहरू राम्रो तालले हिँड्न सक्दैन ढुङ्गा भएकोमा।
अँ ए
तर ग्रासल्यान्डमा यिनीहरूले पर आवर 40 किलोमिटरसम्म दौडिन सक्छ यिनीहरू पर आवर, Per hour.
ओ 40। Hello guys, हामीलाई प्र्याङ्क गर्दै हौँ दाईहरूले सबैले भएर हामीले प्र्याङ्क गर्दै हौँ। अर्को जिप आउँथ्यो नि त, त्यही जिपले हेर्दै हो क्या। ओए
हिँड्नु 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 हिँड्नु।
जिप प्र्याङ्क सक्सेसफुल्ली भयो। रोक्यो आएर।
रिभराइन फरेस्ट भन्छ, जुन चाहिँ हाम्रो चाहिँ जम्मा 30% मात्र छ।
हजुर
नेपालमा सबभन्दा बढी भनेको साल अल्पाइन फरेस्ट, सब ट्रपिकल फरेस्ट हो, त्यो चाहिँ 70%सम्म छ।
हजुर
त्यो चाहिँ आज हामी यो रूपमा त्यो साल फरेस्ट भेटिँदैन, अलिकति टाढाको छ। यो चाहिँ सर्ट एन्ड स्विट छोटो ट्रिप हो यो चाहिँ।
हजुर हजुर
यसलाई चाहिँ तपाईँहरू चाहिँ रिभराइन फरेस्ट भनेर बुझ्न सक्नुहुन्छ। तर बाघले किन एट्याक गरे भने त्यो हामीले बुझ्नु जरुरी छ क्या। कि बाघ ठुलो हुनु पऱ्यो कि बाघ घाइते हुनु पऱ्यो, त्यस्तो बेलामा त्यसले सजिलै तालले त्यसले आक्रमण गर्नु सक्छ नि त अरूलाई।
हजुर
त्यही भएर गाउँको आसपास आएर तपाईँहरूको क्याटल गोठहरू यस्तोमा घुमाउनुहरू पर्ने कारण त्यो हो। तर हामीले नर्मली हामी यसरी हिँड्दा हिँड्दा ट्याक्कै बाघ देख्ने हामी प्यानिक हुनु भएन क्या। हामी डराएर चाहिँ बाघलाई चाहिँ हामीले ब्याक कहिले देखाउनु, पछाडि बाघ कहिले पनि बाघलाई देखाउनु, I to eye contact गरेर पछाडि हट्ने।
अगाडि
त्यस्तो गर्दाखेरि पनि बाघले पुच्छर हल्लाएर यस्तो यस्तो गऱ्यो भने चाहिँ त्यो बाघ चाहिँ हन्ड्रेडमा 100% हान्छ भन्ने जान्छ।
पुच्छर होला।
पुच्छर हल्लाएर तिमी पनि आफै याद गर, क्याट फ्यामिलीमा बिरालो छैन पहिला पुच्छर ठाडो बनाउँछ, त्यो क्याटको रुल्स हो क्या, हेबिटा त्यसको जेनेटिक हो क्या।
हजुर अँ अँ
त्यस्तो गर्दा कि गल्ती मर।
अँ
र अरू बेलामा बाघ देख्यो बाघ साई एनिमल हो, बाघले आफै साइड लाएर जान्छ क्या।
ल फाइनल्ली गाइस हामी चाहिँ सफारी नि घर आइयो। अब के भन्ने, अब देखिन जे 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 कुरा देखिन त देखियो, अब भाग्यमा लेखेर आउनु पर्दो रहेछ देख्न नि। फेरि फेरि अब फ्यामिलीहरूसित आउँदाखेरि अलि के 8 घन्टाको जाँदाखेरि त्यतिखेर देखेला फेरि अनि हामीलाई। अहिले चाहिँ यति नै। अनि एउटा यहाँ थुप्रै छ, दुईवटा, एउटा दुईवटा तिनवटा गयो। ल फाइनल्ली खाना खाना चाहिँ अब रोकिसकेको छौँ। अब त विदेशीहरू पनि कस्तो अहिले बुढो भएर पनि घुम्न हिँडिरहन्, यस्तै हुन रहेछ नेपाली भएर नि। अब खाना खान रोकेको छौँ, खाना खान हो कि के खाना हो थाहा छैन। मौलाकाली मन्दिर जाने कि जाने होइन?
जाने हो क्या, जाने हो।
ए जानै पर्छ क्या। Welcome to Maulakali. ल मौलाकाली पुग्यो खाना खाएर। अब मौलाकालीपछि सिधै घर। हेलो, कति माथि हो अझै?
आधी पनि भएको छैन।
कति आधी नै भएको छैन,
आधी पनि भएको छैन। मैले
आधी चढिसक्यो अरे।
आइपुग्यो मन्दिर पनि। थकै त खतरा लाग्यो यार, हरिब्ला। ल मन्दिरको गेट फाइनल्ली दर्शन लिउँ है सबैले। देखिया भ्यू कस्तो कवाल हिमालहरू देखिया।
भोलिको लागि काम लाग्छ गौशालामा।
फाइनली गाइस हामी चाहिँ मौलाकाली चढेर नि फर्किँदैछौँ। हामी चाहिँ अब सबै चारजना साथी अनि एउटा साथी चाहिँ माथि नै हरायो, त्यही भएर अब चाहिँ हामी
चारजना पाँचजना भन्न एउटा हराएपछि त।
एक दुई एउटा हरायो, किनकि त्यो अब बिचरा डिप्रेसनमा थियो, पूजा गर्नु पाएन भनेर बाँदरले जुत्तै लगाइदियो, त्यही भएर अब बाँदरको पछाडि छ।
हो हो र।
फाइनली गाइस तपाईँहरूको लागि भन्नु मैले एक राउन्ड हानेर गोप्रो लिन गएर थकाइ लाएर आइरहेको, अनि चार्जमा थियो गोप्रो, चार्जबाट निकालेर लिएर आएको। अब भ्यू चेक गरौँ। ल आन्टी बाई, तपाईँहरूको दोकानको मोमो राम्रो लाग्यो अनि एक्सट्रिम पनि अब खान्छु मैले होइन। अनि कति वर्ष भयो त यो यहाँ काम गर्न लाग्यो? 10 वर्ष भयो। अब फेरि पनि म सिसिएर आयो भने ए आन्टी हो नि त भनेर सम्झिन्छु म, र फेरि पनि आउँछु। त्यही आन्टी, ल बाई बाई।
अङ्कलको त लेख्दै लेखेन यार, अङ्कल रिसाइराख्नु भयो।
अङ्कलले नि मोमो एक्सट्रिम झापझुप गरिदिनु भएको, त्यसको लागि नि धन्यवाद। ल अङ्कल बाई। त्यही हो फाइनली गाइज टुर पनि समाप्त भयो आजबाट। आज पनि भर्खरै आइयो, 10 9:30 हुँदै हो, 9:30 10 बज्न लाग्यो, 10 9 कति भइरह। अनि कस्तो मजा भयो टुर, अनि एक्सपिरियन्स ठिकै ठिकै भयो, अनि धेरै ठाउँमा घुमियो। अनि भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्, नराम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्। नराम्रो त लाग्दै लाग्दैन, किनकि यति दुःख गरेर बनाइरहेको भिडियो, अनि कसै फोटोसोटो नखिचेर भए पनि भिडियो गराइरहेको। त्यो अब भिडियो बनाएँ, अब अरू सबभन्दा भिडियो बनाउनु त सजिलो हो क्या, सबभन्दा गाह्रो हुने एडिट गर्न हो। एडिट गरेर कस्तो हुन्छ भिडियो लास्टसम्म हेर्नु होला होइन, धेरै पनि बोलेको छैन, सबै सिनेमेटिक मात्र हो। अनि कृष्ण कस्तो लाग्यो?
ठिकै लाग्यो, राम्रै लाग्यो।
ठिकै लाग्यो। अनि तनिष
बोक्सी लाग्यो यस्तो पनि मलाई त हैरान भयो
होइन, तनिष त उल्टी गरेन नि त ठिकै लाग्यो भन्नु पर्ने तनिष तिमी।
उल्टी भएर त्यही ठिक लाग्यो मलाई, अरू त त्यस्तै भइरहेछ।
अनि त्यही अब खै खासै कसैले नि गरेनन् भन्ने हुन्छ, पहिलो दिन चाहिँ गऱ्यो होला एक दुईजनाले।
होइन भाइस मिलेर पनि होला एक त होइन, अरू गाडीमा उर्सिने त सेन्ट लगाइदिने यताउति, यहीँ कोही नबोल्ने थियो, यता क्लासमा गरिरहेको थिएँ, टाइम पास भइरहेको थियो, मोबाइल पनि थियो, नेट पनि थियो, त्यही भएर खासै वास्तै भएन।
अघि त्यही त खासै भएन। त्यही हो, अब भ्याइयो टुर पनि आजदेखि। अब सिधा अब पछि पछि फेरि पछि पछि केटाहरू चाहिँ सबै भएर अब स्कुलबाट त होइन मुस्ट्याङ गइन्छ अब सिधै।
अब सिधै मुस्ट्याङमा।
त्यही हो, मन परेमा like comment share and subscribe चाहिँ नबिर्सनु होला गाइस। त्यही हो, अब बाटोतिर जाँदै हम हिँड्दै हिँड्दै तिनजना भएर आफ्नै तालले। Bye bye.